अहिले प्रचण्डको नातिनी अमेरिकामा राखेर प्रचण्डले वर्ल्ड कप क्रिकेटको एउटा उपाधिलाई नातिनीको घरसँग साटेका छन्, चट्टापट्टा गरेका छन्। प्रचण्डको नातिनी महत्त्वपूर्ण कि यहाँ आज हाम्रो सन्दीप महत्त्वपूर्ण, त्यो विचार गर्नुहोस् त। प्रचण्ड बोलेको खै अन्त नातिनीको घरमा थिइन् रे। सरोसर नेपालको एउटा सन्दीपसँग विश्वका कसैसँग नडराएको अमेरिका नेपालको एउटा सन्दीपसँग डराएको हो।
सन्दीपको डरैको कारणले भिजा दिएन।
डर हो, 100% डर हो। अब ऊ डराएर र नेपालसँग हार्नु पर्यो भने लजाएर नदिएको हो होइन। अब त यो खेल त उसको निजी खेल थिएन नि त। अनि हाम्रो अमेरिकाको बराबर मान्यता प्राप्त राष्ट्रहरूका मान्यता प्राप्त कुर्सीहरू एउटा खेलाडीलाई अन्तर्राष्ट्रिय गेममा जसले जुन खेलमा अमेरिकाले आफ्नो निजी स्वार्थ र निजी नियम बनाएर लाग्नै पाउँदैन भने ती नियमहरूको विरुद्धमा गएर त्यो अमेरिकाको हैकमवादको विरुद्धमा गएर हाम्रा प्रधानमन्त्री, हाम्रा गृहमन्त्री, हाम्रा परराष्ट्र मन्त्री, खेलकुद मन्त्री, त्यहाँका पदाधिकारीहरू किन बोल्न सक्दैन? सबै यो गणतन्त्रको परिणाम, बहुदलको परिणाम। गणतन्त्र र बहुदलले देशलाई जीर्ण बनाउँदै लगेर अन्तर्राष्ट्रिय शक्तिसँग झुकाउँदै लगेर अन्तिम बनाउँदै गरेको नेपालको अवस्था हो यो। जुन
खेलमा पनि तारा बरालले राजनीति नै गर्नुपर्ने भनेर भन्छन् मान्छे। गणतन्त्र, लोकतन्त्र, राजतन्त्र के के भन्नुहुन्छ, त्यस्तो भन्ने मान्छेहरू छँदैछ।
तारा बरालले गरे या कसले गर्न बाध्य बनायो, कसले राजनीति गरिरहेछ? सन्दीप लामिछानेलाई चाहिँ स्वतःस्फूर्त तरिकाले जान छोडिदिएको भएदेखि तारा बराल सडकमा आउनु पर्थ्यो, त्यो सारा जनता आउनु पर्थ्यो।
तपाईँको बुझाइमा के कारणले सन्दीप लामिछानेलाई भिजा दिएन होला जस्तो लाग्छ?
अमेरिका डरायो, सन्दीपसँग नेपालको टिमसँग हार्नुपर्छ भनेर अमेरिका डरायो, त्यति हो र। हिजो सन्दीपलाई फसाउने बेलामा सन्दीपलाई बलात्कारी बनाउने पनि अमेरिका, सिधा भन्न पाइयो अब है। र अहिलेसम्म पल्ट 100% कहिलेदेखि कति ठुलो नियोजित चाल रहेछ भन्ने कुरा त्यो युवतीको बलात्कारी हुन्छ अमेरिका, सबैले खुलेर भने हुन्छ।
हिजो फसाउने पनि हो अमेरिका नै हो।
हिजो एउटा पात्र प्रयोग गर्यो, नेपालको अदालत किन्न सकेन, अनि अहिले आफ्नै शक्ति देखाएर चिनायो के। हिजोदेखिको म थिएँ है, पछाडिको शक्ति भनेर अमेरिकाले चिनाइयो। तर उसले चाह्यो भने विश्वका एउटा राम्रा शक्ति बोकेका व्यक्तिहरूलाई कसरी कस्ता कस्ता फन्दा बनाएर अमेरिका फसाउँदो रहेछ भन्ने कुरा ओसामा बिन लादेनदेखि लिएर अर्को गद्दाफीदेखि लिएरका काण्डहरू हेर्दै जाँदा अब एउटा सानो नेपालको 21 वर्ष एउटा बच्चालाई पनि बलात्कारी बनाएर कुन हदसम्म नराम्रो उपाय बनाएर अमेरिकाले मान्छेहरू प्रमाण पनि हो क्या यो।
अब यो कूटनीतिक माध्यमबाट हल गर्नुपर्ने समस्या त्यस्तो सडकमा आएर हल गर्दैमा हल हुन्छ त? तपाईँहरू जस्तो उत्तेजनाको राजनीति भएन यो।
कूटनीति गर्नेहरूलाई हामीले रोकेको छ र उनीहरू किन गर्दैन त? हाम्रो पसिनाले चलेका होइनन् तिनीहरू। उनीहरू आफ्नो निजी घर जस्तो परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय निजी घर जस्तो गरेर आनन्दले बसेका छन्। देशको चिन्ता छैन तिनीलाई, पार्टीको चिन्ता छ। संसदभित्र हेर्नुहोस्, लडाइँको हङ्गामा छ। त्यही आज सहकारी आज मात्रै पोले होइन नि त, सहकारी 2 वर्ष अगाडिदेखि जनता सडकमा छ भने यो 2-4 दिन सहकारी पीडितले पनि सन्दीपको लागि दिउँ, त्यो भनेको देशको नाम हो। र ती भित्रका सडक सदनभित्रका गगन थापा लगायतकाले पनि देशले वर्ल्ड कपमा भाग लिन पाउनु भनेको 200 देशमा 20 देश छानिएको भित्र पर्नु कति ठुलो उपलब्धि थियो। तर हाम्रो योगदान छैन भन्ने त देखाइने होइन। तर पनि त यत्रो योगदान देशले त्यत्रो मौका पाएको बेलामा चाहिँ हामीले एउटा यो पार लाउँ है भनेर त्यो गगन थापा आर्जदेवाहरू यो विषयमा उभिनु पर्दैन भनेको उनीहरू नेपाललाई र सन्दीप लामिछानेको काण्डलाई छाया पारेर अर्को ठुलो काण्ड देखाएर चाहिँ यहाँ नेपाललाई छाया पार्न खोज्दैछन् भनेको यिनीहरू म्याच फिक्सर हुन्। एमाले, कङ्ग्रेस, माओवादी नेताहरू सबै नेपाललाई जिताउन, नेपाल अस्तित्व राख्न, विश्व बजारमै भनौँ या केमा भनौँ, अब विश्व प्रतिस्पर्धामा नेपाललाई पुर्याउन यिनीहरू चाहँदैनन्। यिनीहरू अमेरिकाका एजेन्ट हुन्, नेपाल ध्वस्त गर्न।
तपाईँले अमेरिकालाई गाली गर्दै गर्दा नेपालमा खेलकुद मन्त्रालय छ, सरकार छ।